मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम शून्य समयमा बोल्ने कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्नुहुने मान्य सदस्यहरूले 3 मिनटभित्र आफ्ना भनाइहरू राख्नु पर्नेछ। अब म मान्य सदस्यहरूलाई बोल्ने समय दिन्छु। सर्वप्रथम मान्य पाँचकर्ण राई, त्यस पछाडि मान्य बुद्धि कुमार राजभण्डारी।
सभामुख महोदय, मध्य पहाडी लोकमार्ग हुँदै खोटाङ र उदयपुर जोड्ने सडक बर्सातमा हिलाम्मे, हिउँदमा धुलाम्मे सडक भएर अहिले अलपत्र भइरहेको छन्।
गर्नुपर्छ अगाडि।
यो खोटाङ नुन्थला महुरेबाट फोक्सिङटारसम्म जोड्ने सडक 22 किलोमिटर नुन्थला महुरेबाट सिम्पानीसम्म भारत कन्स्ट्रक्सन र सिद्धि शाहीको जेबीमा व्यवसायी दिपेन्द्र शाहीले जिम्मा लिनुभएको। त्यसै गरी सिम्पानी भन्ज्याङदेखि फोक्सिङटारसम्मको 27 किलोमिटरको सडक अहिलेसम्म अलपत्र भइरहेको छ। सडक अलपत्र भएको कारणले गर्दाखेरि, कालोपत्रे हुन नसकेको कारणले गर्दाखेरि खोटाङका जनताले, उदयपुरका जनताले र ती सडकमा यात्रु गर्ने सम्पूर्ण यात्रुहरूले असाध्य धेरै धुलोको कारणले गर्दा सडकको वरिपरि बस्ने सम्पूर्ण स्थानीयवासीहरूले कष्ट साध्य बेहोरिरहनु भएको छ। ती नुन्थलावासी, बुइपावासी, राजापानी र विजय खर्कवासी, रेगिम्टा र सिम्पानीवासी सम्पूर्ण जनताहरू अहिले सबैले आज नेपाल सरकारलाई हेरिरहेको छ, प्रदेश सरकारलाई हेरिरहेको छ। यो सडक अलपत्र गरेर बेपत्ता भएको ठेकदार अहिलेसम्म पनि नफर्किएर उसले पुनर्वादन अदालत पाटनमा अपिल गरेको छ, तर अदालतले पनि उहाँको विपक्षमा फैसला भइसकेको कारणले गर्दा यथाशीघ्र यो सडक कालोपत्रको लागि पुनः टेन्डर हुनुको लागि पुनः टेन्डर आह्वान गरी र फेरि पनि यो सडक पुनर्निर्माण कालोपत्रको काम सुरुवात गर्नुको लागि सभामुख मार्फत नेपाल सरकारको र सडक विभागको ध्यान आकर्षण गर्न चाहन्छु।
3 नम्बर रातो हो।
धन्यवाद।
मान्य बुद्धि कुमार राजभण्डारी।
सभामुख महोदय, मैले धेरै गह्रौँको कुरा उठाउन लागेको छैन, तर हामी मर्यादित हुने कि नहुने, अनुशासित बन्ने कि नबन्ने, यो सदन असाध्यै अनुशासित छैन। किनभने यो कोट र टोपी या कोट त लगाउनै पर्ने चलन थियो उहिले चाहिँ हो भने, भनेको मतलब 5 वर्ष अगाडिदेखि। सदनमा हेर्छु कहिलेकाहीँ यहाँ नाम तोकेर नि कुरा उठ्ने गर्थ्यो, फल्ना मन्त्री फल्ना मुख्यमन्त्री भनेर, तर म आज नाम तोक्दिनँ। हामी अनुशासित छैनौँ। प्रदेश सभाको सदस्य नै अनुशासित नभइसकेपछि हामीले जनतालाई के अनुशासन सिकाउँछ? गुरु नै चाहिँ अलिक फडा भयो भने विद्यार्थी अनुशासित बन्दैन, विद्यार्थी त्यस्तै फडाइ निस्किन्छ। त्यस कारणले मेरो आग्रह के हो भने यदि यो सदनमा ड्रेस अनिवार्य गर्ने हो भने सभामुख महोदयबाट रुलिङ हुनु पर्यो। मन्त्री भएको मान्य मन्त्रीज्यूहरूले ड्रेस लगाउनु पर्यो अथवा यो युनिफर्म लगाउनु पर्यो, मान्यज्यूहरूले लगाउनु पर्यो। हो, कहिलेकाहीँ नलगाउँदा आफ्नो ठाउँमा रह्यो, तर अधिकांश समय मान्य हामीहरू यसलाई अलिकति हेला गरेका छौँ। कमसेकम हामी अनुशासित बनेका छैनौँ। अनुशासित बन्दाखेरि हामी नै मर्यादित हुन्छौँ होला, यो प्रदेश सभा नै मर्यादित बन्छ होला भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले कम्तीमा यो बारेमा सदा त मिडियाहरू पनि बडो जोर जोर उठाल्थ्यो। अघिल्लो 5 वर्षको कार्यकालमा 2 दिन मात्रै यो कोट नलाइ आयो भने मिडियाले खुब छ्याप छ्याप्ती थापेर इन्टरभ्यू पनि लिप टोपल्थ्यो। अहिले त मिडियाहरू कहाँ सुतेर बसिरहेका छन्? मिडियाहरू सबै चाहिँ अर्काको बत्खाइ गर्नेमा मात्रै लागेको छ कि कसो कोनि? यो सदनको बारेमा यो सदन हेर्ने मिडियाहरू के गर्दैछन् त्यो त प्रश्न हो। त्यसो भएको हुनाले मैले धेरै कुरा उठाउनु छैन, मात्रै हामी अनुशासित बनाउँ। हामी अनुशासित भयौँ भने हाम्रो प्रदेश अनुशासित बन्छ होला र हामीभन्दा तलका चाहिँ जनप्रतिनिधि अनुशासित बन्छ होला। हामीसँग आस्था राख्ने, हामीलाई सहयोग गर्ने जनताहरू पनि अनुशासित बन्छ होला भन्ने मलाई लाग्छ। त्यसलाई हामी यो ड्रेस लगाउनु पर्ने हो कि होइन, लगाउनु पर्ने हो भने सभामुखबाट रुलिङ हुनु पर्यो, नलगाउनु पर्ने हो भने पनि नलगाउँदा हुन्छ भन्ने चाहिँ रुलिङ हुनु पर्यो। यही माग राख्नको लागि मैले सबैलाई अनुरोध गर्दै अन्यथा भए माफी चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम आजलाई यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 125 को उपनियम 1 बमोजिम मान्य मुख्यमन्त्री केदार कार्कीलाई कोशी प्रदेश आर्थिक अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, म सभामुखको अनुमतिले कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 125(1) बमोजिम कोशी प्रदेश आर्थिक अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भनी यस सभामा प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रस्तुत प्रस्तावलाई प्रदेश सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। मान्य सदस्यहरू, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू, हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, कोशी प्रदेश आर्थिक अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 माथि कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 125 को उपनियम 4 बमोजिम छलफलको कारबाही प्रारम्भ हुन्छ। छलफलमा भाग लिनुहुने मान्य प्रत्येक सदस्यले 7 मिनटको निर्धारित समयभित्र आफ्नो भनाइ राख्नुहुनेछ। अब म मान्य सदस्यहरूलाई बोल्ने समय दिन्छु। सर्वप्रथम मान्य गोम्बु शेर्पा, त्यस पछाडि मान्य सपना दर्जी।
7 मिनट।
माननीय सभामुख महोदय, कोशी प्रदेशको आर्थिक मामिला मन्त्रीको समेत कार्यभार सम्हालिरहनुभएका कोशी प्रदेशका माननीय मुख्यमन्त्री केदार कार्कीज्यूले कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 माथिको हामी छलफलमा छौँ र सुरुवातमै अर्थमन्त्रीको हैसियतमा माननीय मुख्यमन्त्रीले जुन विधेयक यहाँ प्रस्तुत गर्नुभएको छ त्यसमा म समर्थन जनाउन चाहन्छु र अब यसमा समर्थन जनाउनु पर्ने मुख्य रूपमा चाहिँ अब चाहिँ दुईवटा कारणहरू यहाँनिर प्रस्तुत गर्न चाहन्छु। पहिलो नम्बरमा त अब पटक पटक अस्वाभाविक तरिकाले आएको अध्यादेशले गर्दाखेरि अब प्रदेशको समग्र आर्थिक प्रणाली नै अत्यन्तै असहज, अस्तव्यस्त र अन्यलपूर्ण बनेको स्थिति हुँदा प्रदेशको आर्थिक प्रणालीलाई लयमा ल्याउनको लागि यो विधेयक ल्याउनु अनिवार्य थियो, अपरिहार्य थियो र अहिले सरकारले यो विधेयक ल्याएको छ। त्यसकारण यो विधेयकमा मेरो समर्थन रहेको छ। त्यसैगरी दोस्रो नम्बरमा विधेयकले अध्यादेश मार्फत आएको जो बजेट थियो त्यसलाई थोरै भए पनि संशोधन गरेर अलिकति मात्रै भए पनि अब समानुपातिक र न्यायोचित वितरण गर्ने प्रयास गरेको हुँदा पनि यसलाई चाहिँ अब मेरो समर्थन रहेको छ। अब यसका कमी कमजोर पक्षहरू हेर्दाखेरि विधेयक मार्फत आएको जुन चाहिँ अब चाहिँ बजेट छ यसको सैद्धान्तिक लक्ष्य र उद्देश्य अलिकति प्रष्ट, अलि स्पष्ट जति हुनुपर्थ्यो त्यो अलिकति हुन सकेन। किनभने सभामुख महोदय, सिद्धान्त भनेको चाहिँ वास्तवमा गन्तव्य हो, बाटो हो र अब व्यवहार भनेको त्यसमा चाहिँ अब चाहिँ हिँड्ने तरिका, यात्रा गर्नु हो। जब गन्तव्य र बाटो नै हामीले प्रष्ट पहिल्याउन सकिएन भने फेरि त्यसमा यात्रा गर्ने क्रममा धेरै अलमल र अल्झनहरू चाहिँ अब चाहिँ आउन सक्छ। त्यसकारण चाहिँ अब चाहिँ यसको थोरै यो यसको चाहिँ लक्ष्य उद्देश्य अलि सिद्धान्तमा अलि भने जति प्रष्ट नभएको कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा, अध्यादेशबाट आएको जुन बजेट थियो त्यो असाध्यै अनुत्पादक र वितरणमुखी देखिएको थियो र परिणाममुखी चाहिँ अब चाहिँ देखिएको थिएन। ती सबै कार्यक्रमहरूलाई चाहिँ अब चाहिँ पूर्ण रूपले चाहिँ अब चाहिँ प्रतिस्थापित गर्नु पर्थ्यो र प्राथमिकतामा नपरेको कार्यक्रमहरूलाई चाहिँ अब चाहिँ पुनर्प्राथमिकीकरण चाहिँ अब चाहिँ गर्नु पर्थ्यो। यो यसमा भने जति त्यसो हुन सकेको देखिएन। त्यसले गर्दाखेरि बजेटमा स्रोतको अभाव भएर चाहिँ अब चाहिँ नयाँ र महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ अब चाहिँ बजेटले चाहिँ अब चाहिँ समेट्न नसकेको चाहिँ अब चाहिँ देखिएको छ। यी कमीको पक्षहरू पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा चाहिँ अब प्रदेशमा रोजगार सिर्जना गर्ने र वैदेशिक रोजगारीमा चाहिँ अब चाहिँ जानेहरूको चाहिँ अब चाहिँ त्यो दरलाई चाहिँ अब चाहिँ घटाउने गरी चाहिँ अब चाहिँ प्रदेशमा सम्मानजनक रोजगार सिर्जना गर्ने गरी चाहिँ अब चाहिँ बजेट आउनु पर्थ्यो। बजेटको मुख्य फोकस त्यहाँनिर हुनु पर्थ्यो, अलिकति त्यो हुन नसकेको चाहिँ अब चाहिँ देखियो। माननीय मुख्यमन्त्रीज्यू स्वयं पनि चाहिँ अब चाहिँ अलिकति तल्लो ग्राउन्डबाट चाहिँ अब चाहिँ आउनु भएको हुनाले चाहिँ अब चाहिँ ग्राउन्डको जनताको जो चाहिँ अब अहिले नेपालीहरू चाहिँ दिन दुगुना रात चौगुनाको ढङ्गले चाहिँ अब चाहिँ विदेशिन बाध्य छ।
स्वदेशमा चाहिँ सम्मानजनक र उचित रोजगार नभएकै कारणले चाहिँ यो सिर्जना भएको थियो। यसलाई चाहिँ घटाउने अहिलेको हाम्रो राष्ट्रको, हाम्रो प्रदेशको, हाम्रो सरकारको मुख्य प्राथमिकता हुनै पर्थ्यो। यसमा अलिकति प्राथमिकता चाहिँ अलिक ध्यान नपुगेको चाहिँ देखियो। अब बजेटको राम्रो पक्षको बारेमा चाहिँ विचार गर्दाखेरि मलाई लागेको छ सबैभन्दा राम्रो भनेको चाहिँ जुन 25 लाखभन्दा कम लागतको चाहिँ सबै कार्यक्रमहरू हटाउने र कुनै पनि कार्यक्रम र योजनाहरू चाहिँ नराख्ने जो चाहिँ सरकारले यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो असाध्यै राम्रो र सम्मानयोग्य कुरा हो र यसलाई चाहिँ फेरि व्यवहारमा चाहिँ कडाइपूर्वक चाहिँ कार्यान्वयन गरियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा चाहिँ अब चाहिँ यो हाम्रो प्रदेशमा जसरी चाहिँ अब चाहिँ मिल्क होलिडे छ, किसानले उत्पादन गरेको दुध तथा दुग्धजन्य पदार्थहरू बिक्री नहुने समस्या छ। सरकारले केन्द्र सरकारसँग चाहिँ अब चाहिँ समन्वय गरेर यो मिल्क होलिडेको स्थितिलाई अन्त्य गर्ने गरी जो प्रोग्राम अगाडि सारेको छ यो सराहनीय छ। त्यसै गरी मानव र वन्यजन्तु बिचको चाहिँ अब चाहिँ जुन द्वन्द्व थियो त्यो द्वन्द्वलाई मैत्रीपूर्ण ढङ्गले समाधान गर्ने विगतमा सङ्घ नेपाल सरकारले पनि यो कार्यक्रम आयोजना सारेको थियो। यसलाई निरन्तरता दिने सरकारले जो प्रतिबद्धता गरेको छ त्यसमा चाहिँ अब चाहिँ यसलाई सशक्त ढङ्गले कार्यान्वयन गरियोस् भन्न चाहन्छु। र अर्को कुरा समय र संयन्त्रको अभावमा बजेट कार्यान्वयनको चाहिँ अब चाहिँ चुनौती देखिन्छ। अबको 7 महिना हामीसँग बाँकी छ। उपलब्ध समय र संयन्त्रलाई व्यवस्थित र प्रभावकारी ढङ्गले कार्यान्वयनलाई परिचालन गरेर कार्यान्वयनलाई तीव्रता दियोस् भन्ने सुझाव राख्न चाहन्छु। धन्यवाद।
मान्य सपना दर्जी, त्यस पछाडि मान्य किशोर चन्द्र दुलाल।
मान्य सभामुखज्यू, मुख्यमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको अर्थ सम्बन्धी जुन विधेयक हो त्यसमाथिको छलफलमा सहभागी गराउनु भएकोमा म सभामुखज्यूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो पहिलो चौमासिकमा चालुतर्फ 19.87% र पुँजीगततर्फ 7.54% मात्र खर्च भएकोले पुँजीगत खर्च बढाउनु पर्ने आवश्यकता देखिएको छ। यो अवस्थाको बीचमा आएको प्रतिस्थापन बजेट विधेयकमा चालु खर्च 1 अर्ब 71 करोड 51 लाख 83 हजार रकम रहेको छ र यसको सकारात्मक पक्ष भनेको अनावश्यक खर्च घटाउनु यो बजेट विधेयकको राम्रो पक्ष हो। त्यसैले जो स्थानीय तहलाई दिने अनुदान थप गर्नुले जनतामा एउटा सकारात्मक भाव पैदा हुने देखिन्छ र जुन टुक्रे योजनाहरू छन् त्यो टुक्रे योजनाहरूलाई कटौती जो भएको छ त्यो पनि एउटा सकारात्मक पक्ष छ। र अलिकति केही सुझाव भनौँ र बजेटमा देखिएका केही धारणाहरू म यहाँ राख्न चाहन्छु। जस्तो यो कृषि क्षेत्रको चाहिँ विषयमा बजेट यहाँनिर चाहिँ प्रस्तुत भएको छ, यो चाहिँ छरिएर टुक्रा टुक्रीको रूपमा छरिएर आएको छ। यसलाई एकीकृत ढङ्गले एउटा एकमुष्ट योजना बनाएर जाँदाखेरि राम्रो हुन्छ र एउटा प्याकेजमा यसलाई सम्बोधन गर्न आवश्यक छ। र साथै जो ऋण प्रवाह गर्ने विषयमा यहाँ मुख्यमन्त्रीज्यूले जुन यो प्रस्तुत गर्नुभयो यसको अमूर्त देखिएको छ यसमा चाहिँ, त्यसैले यसको मूर्त रूपमा चाहिँ यसलाई स्पष्ट गर्नुपर्ने देखिन्छ। र यिनै बजेट माथिको छलफलमा मैले यिनै कुराहरू यहाँ राखेँ र खास गरी बजेट प्रस्तुत हुनु अहिले ढिलै भए पनि हामी यो प्रदेशको सवालमा एउटा विडम्बना पनि हो र ढिलो भए पनि अहिले हामीले एउटा प्रतिस्थापन विधेयक ल्याएर बजेट प्रस्तुत गर्नुभएको छ मुख्यमन्त्रीज्यूले। त्यसको लागि म स्वागत र धन्यवाद पनि दिन चाहन्छु। र यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको कार्यान्वयनको पक्ष नै हो। त्यो अत्यन्तै चुनौतीपूर्ण पनि छ। त्यसैले कार्यान्वयनलाई चाहिँ प्रभावकारी बनाउनको लागि सबै खाले संयन्त्रलाई चाहिँ हामीले परिचालन गर्न आवश्यक छ र जसरी ढिलासुस्ती भइरहेको छ त्यो ढिलासुस्तीलाई हल गर्नको लागि ती सबै संयन्त्रहरूलाई सही ढङ्गबाट र एकदम छिटो र छरितो ढङ्गबाट चाहिँ परिचालन गर्नु पनि एकदमै महत्त्वपूर्ण विषय हो। त्यसको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र अन्त्यमा शनिबारबाट सुरु भएको महिला हिंसा, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई प्रभावकारी बनाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। लैङ्गिक हिंसामध्ये करिब 80% चाहिँ घरेलु हिंसा हुने गरेको तथ्याङ्कमा छ। त्यसैले पनि यो अभियानलाई अत्यन्तै प्रभावकारी ढङ्गले अगाडि बढाउनु चाहिँ आवश्यक छ। त्यसको लागि म फेरि पनि सरकारको ध्यान आकर्षण गराउँदै म आफ्नो यो बजेटमाथिको छलफलको क्रममा आफ्नो भनाइहरू यहाँ अन्त्य गर्दछु। धन्यवाद।
मान्य किशोर चन्द्र दुलाल, यस पछाडि मान्य विदुर कुमार लेन्थेप।
माननीय सभामुख महोदय, कोशी प्रदेशका मुख्यमन्त्री माननीय मुख्यमन्त्रीज्यू, आर्थिक मामिला तथा योजना मन्त्री समेतको हैसियतबाट कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न प्रतिस्थापन गर्ने विधेयक सदन समक्ष छलफलको लागि प्रस्तुतिकरण भइसकेको छ मुख्यमन्त्रीज्यूबाट। त्यहीसँग जोडिएर म केही विषयहरूलाई यहाँ प्रस्तुत गर्नका लागि उपस्थित छु। पहिलो कुरा बजेट। बजेट सरकारको राजनैतिक, आर्थिक, सामाजिक घोषणापत्र हो। यो सरकारको नीति तथा कार्यक्रम हो। यो संविधानसँग सम्बन्धित हुन्छ। यसभित्र एक वर्षभित्र गरिने योजना र बहुवर्षीय योजनाहरू समेत पनि सामेल हुन्छन् र तिनीहरूलाई कार्यान्वयन गर्नका लागि आम्दानी र खर्चको समेत व्यवस्थापन भएको हुन्छ। ती योजनाहरू खास गरेर निश्चित उद्देश्य, लक्ष्य, नीति, रणनीति तय गरी स्रोत साधन अनुरूप किटान गरी लक्षित उद्देश्य प्राप्त गर्न बनाइएका हुन्छन् र त्यो बजेट अनुरूपको कार्यक्रमको खाकाको रूपमा प्रस्तुत भएको हुन्छ। त्यही बजेट र योजनामा आधारित भएर हामी कोशी प्रदेशलाई उन्नत प्रदेश बनाई प्रदेशवासीलाई सुखी बनाउन चाहन्छौँ। त्यो बजेट अहिले हामी छलफलमा छौँ। हामी मनोगत ढङ्गले नभई आधारभूत तहका वर्गको जीवनमाथि उठाउने खालका कार्यक्रमहरूलाई अगाडि बढाउँ। सरकारलाई म यो आग्रह गर्न चाहन्छु, किनभने योजना निर्माण गर्दा हामीले उपभोक्ताहरूसँग छलफल गरेर योजनाहरू निर्माण गरेका छैनौँ। अहिले प्रस्तुतिकरण हुँदा बरु केही योजनाहरू जो आधारभूत तहका बासिन्दाहरूलाई आवश्यक थिए तिनीहरूको कटौती भएको कुरा सुनिएको छ। यो कडा रोग सहयोग कार्यक्रम सञ्चालित थियो, अहिले सुन्नमा आएन। त्यसले आधारभूत तहकै वर्गलाई सहयोग पुर्याएको थियो। त्यसर्थ म सरकारलाई अनुरोध गर्न चाहन्छु कि हामी आधारभूत तहका वर्गदेखि नै उनीहरूको जीवन स्तरलाई उठाउनका लागि लागि परौँ। मैले किन अनुरोध गरिरहेको छु भने यो सरकार सदनभित्र रहेका प्राय सबै दलको विश्वासको सरकार हो। त्यसैले यहाँबाट जुन बजेट आउँछ त्यसलाई हामी सबैले अपनत्व गर्नुपर्ने त्यो हाम्रो अहिलेको अवस्था छ। त्यसर्थ पनि मैले यहाँ कुरा उठाउनुपर्छ। हिजो अध्यादेश मार्फत प्रस्तुत कार्यक्रमहरू कटौतीमा परेका कुरा यहाँ सुनियो। त्यसैले हामी सबैले कसरी अपनत्व लिएर अगाडि जान सकिएला, जबकि हिजोको सरकार, योभन्दा पूर्वको सरकार जसले अध्यादेश मार्फत बजेट प्रस्तुत गरेको थियो, त्यो सरकारको नेतृत्व नेकपा एमाले गरेको थियो। नेकपा एमाले अगाडि सारेका कार्यक्रमहरू चाहिँ अधिकांश कटौतीमा परेका छन्। त्यसैले मैले यो क्वेसन उठाएको हुँ, कसरी हामीले अपनत्व ग्रहण गर्ने? अहिले हामी नेकपा एमालेका मान्य सदस्यहरू गुण गर्दो हलो कपाल छेडी माग्दो यो स्थितिमा पुगेका छौँ। त्यसैले यो अवस्थालाई मध्यनजर गरेर मैले मुख्यमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने कर निर्धारण, कर असुली, कर अद्यावधिक समीक्षा, कर अनुसन्धानको व्यवस्थापन, यी विषयलाई पनि विधेयकको अङ्गको रूपमा प्रस्तुत गरियोस्। त्यस्तै यो वर्ष विशिष्ट परिस्थितिका कारण योजना तर्जुमा प्रक्रिया व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिएन, तर अब भने प्रदेश योजना आयोगको नेतृत्वमा योजना छनौट प्रक्रियालाई अगाडि बढाउनका लागि म अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु।
मान्यज्यू, समय सकिन आँट्यो, समय सकिएको छ। सकियो न।
धन्यवाद।
मान्य विदुर कुमार लिन्थे।
त्यस पछाडि मान्य राजन किराँती।
सभामुखज्यू, बोल्नुभन्दा एक मिनट अगाडि नै पो बत्ती बलिगयो, बोल्नै सुरु नगरी। सर्वप्रथम म सभामुखज्यूलाई हार्दिक धन्यवाद, शुभकामना दिन चाहन्छु। कम्तीमा यो पटक यहाँबाट संविधानलाई कुल्चने काम हुने छैन, संविधानलाई व्यवस्था गर्ने काम हुने छैन भन्ने विश्वासको आधारमा आजको यो मान्य अर्थमन्त्रीज्यूको अर्थ सम्बन्धी विधेयकमा छलफल गर्ने अनुमति चाहन्छु। अब यहाँ भर्खरै सुन्दा अर्थमन्त्री अथवा मुख्यमन्त्रीज्यूले केही माननीयहरूलाई विनियोजन ऐनको पनि सूचना अग्रिम दिएको जस्तो अनुभूति भएको छ। मान्यज्यूहरूको छलफल त्यतातिर अलि मोडिएको हुनाले अब यो के हो, अलि शङ्का उत्पन्न भयो, शङ्का गर्नुपर्ने परिस्थिति निर्माण भयो। र अब यो विनियोजन, यो अर्थ सम्बन्धी विधेयकमा जो राजस्व सङ्कलनको दरहरू समेटिएको छ, यसमा यो निकै नै महत्त्वपूर्ण विषय हो, जसले सिङ्गो प्रदेशको बजेट कार्यान्वयनमा अहम भूमिका खेल्छ। वास्तवमा राजस्व तिर्न योग्य मान्छेहरूबाट राजस्व उठाइन्छ। यसको सार्वभौम सिद्धान्त भनेको चाहिँ payable for tax, ability for payable, यो चाहिँ तिर्न सक्नेहरूबाट लिइन्छ। सरसर्ती यो प्रस्तावित चाहिँ नै हेरियो, यसका केही सैद्धान्तिक पाटाहरू ठिकै हुँदाहुँदै पनि अब मलाई त प्रश्न गर्न मन लागेको छ। अब यो पटकको सबभन्दा योग्य हामी मान्यहरूबाट मुख्यमन्त्री हामीले छनौट गऱ्यौँ। मलाई लाग्छ उहाँले यो अधोपान त हेर्नुभयो कि भएन, मलाई शङ्का छ। करको अहिले विश्वव्यापी मान्यता करको दर होइन, दायरा वृद्धि गर्ने हो, दायरा विस्तार गर्ने हो। विश्वव्यापी मान्यता विश्वास यही छ र संसारले यही गरिरहेको छ। तर यहाँ हेर्दाखेरि करको दायरा खुम्च्याउने ढङ्गले यो अर्थ विधेयक तयार भएको छ। अब यहाँ बुँदागत रूपमा अलि समय लाग्ला, तर केही मोटामोटी थुप्रै बुँदा छन्। वास्तवमा यो एउटा सिद्धान्तको जगमा यो तयार हुन्छ। रेसियो प्रपोर्सनेट अथवा अनुपातको आधारमा राजस्वहरू निर्धारण हुन्छ। एउटै व्यवसायको अथवा एउटै प्रकृतिको धेरै ठाउँमा करहरू उठाउँदाखेरि उसको रेसियो अनुपातमा उठाउनुपर्छ। अनुपात मिलेको देखिन्न, धेरै ठाउँ अनुपात मिलेको छैन। अनुपात मिलाउनको लागि म आग्रह गर्न चाहन्छु। अब अवधिभित्र शुल्क नबुझाउनेलाई 15% ब्याजसहित अर्जना भनिएको छ एकातिर दफा 4 मा, 4 को 3। अवधिभन्दा अगाडि बुझाउनेलाई पनि करको सहुलियत छुटको व्यवस्था कतै छ कि भनेर हेरे छैन। साउन श्रावण मसान्तसम्म कसैले बुझायो भने केही छुट किन नदिने, एक वर्षभरिको उसले बुझाउँछ। अनि पुस मसान्तसम्म बुझाउनेलाई यति पर्सेन्ट छुट भनेको छ। अब सबै मान्छेले साउनमा नबुझाएर पुसमै बुझाउँछ नि छुट पाएपछि त। अनि सरकार कसरी चल्छ? पुसमा मात्रै राजस्व सङ्कलन भयो भने सरकार चल्छ कि चल्दैन? अब यहाँ प्रयोगशाला सेवा शुल्क भनेको छ। प्रयोगशाला सेवा शुल्कमा म धेरै कुरा बुझ्दिनँ, यो मेडिकल टर्म्सहरू मलाई आउँदैन, म त्यसको विद्यार्थी पनि परिनँ। तर अब त्यहाँ हेर्दाखेरि के देखिन्छ भने प्राइभेट प्रयोगशालाहरूमा ट्याक्स जनताले तिर्ने हो, चाहे प्राइभेटमा गरोस् चाहे स्वास्थ्य मन्त्रालय अन्तर्गतको प्रयोगशालामा गरोस्। प्राइभेटलाई चाहिँ छुट दिने हो मुख्यमन्त्रीज्यू।
प्राइभेटमा मैले गएर प्रयोगशाला प्रयोग गरेँ भने त्यहाँ चाहिँ कर मैले तिर्न पर्दैन। अनि स्वास्थ्य मन्त्रालय अन्तर्गतको प्रयोगशालामा गर्दा चाहिँ कर तिर्न पर्ने, करको दर पनि छ त्यहाँ, प्राइभेटमा जाँदा तिर्नु नपर्ने। भनेपछि कोशी प्रदेशको 45 लाखभन्दा अलि बढी जनसङ्ख्या सबैले प्रयोगशाला जहाँको पनि प्रयोग गर्दा न्यूनतम कर बुझाउने कि नबुझाउने, मेरो अलिकति गम्भीर ध्यानाकर्षण। अब यो सिमेन्टी र इँटामा पनि अलिकति चलखेलै जस्तो देखियो। अब 22 रुपियाँ प्रति गोटा पर्दो रहेछ सरदर इँटाको दाम, प्रति हजार 100 रुपियाँ लिँदाखेरि 22,000को 100 पर्यो, हजार गोटाको 100 लिने भनेपछि। अब सिमेन्ट चाहिँ 50 केजीको हुन्छ, 1 रुपियाँ प्रति बोरा, 650 पर्छ। 22,000को सिमेन्ट 33 बोरा आउँदो रहेछ, झन्डै 33.84, 33.84 भनेको 33 बोरा भनेको 33 रुपियाँ मात्रै उठ्यो। सिमेन्टीले वातावरण सबभन्दा धेरै बिगार्छ, उसले खन्छ पनि, जमिन पनि खोतल्छ, धुवाँ पनि फ्याँक्छ, इँटाले भन्दा बढी। के आधारमा, कुन सिद्धान्तलाई जगमा टेकेर यो खालको गरियो? आखिर एउटै हो निर्माण सामग्री, इँटा र सिमेन्ट भनेको उस्तै चिज हो। अब एउटालाई चाहिँ 33 रुपियाँ मात्रै त्यति बराबरको उसले बिक्री गर्दा 33 रुपियाँ मात्रै पाउँछ, एउटाले 22,000 बराबरीको बिक्री गर्दाखेरि 100 रुपियाँ पाउँछ। यसलाई हेर्न जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा सभामुखज्यू, यो अर्थ विधेयकमा कर्मचारीहरूलाई प्रयोगशाला शुल्क, अन्य ट्याक्समा छुट, तपाईँको रजिस्ट्रेसन शुल्क, दृष्टिबन्धकमा पनि छुट छ। कर्मचारी मित्रहरूलाई मलाई सोध्न मन लाग्यो, तपाईँहरू आय छ, आम्दानी छ, तपाईँहरू कर तिर्नबाट भागेपछि जनताले कर तिर्छन्? हुँदै नभएको जनताले दृष्टिबन्धकी राख्दा चाहिँ कर तिर्नु पर्ने। यहाँ चाहिँ अनुसूची यहाँ एक कतिमा छ, अनुसूची 1 को 2 मा। अनि कर्मचारीहरू बिमा प्राविधिकरण यो के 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 टेलिकम अनि प्रदेश सरकारका कर्मचारीहरूले चाहिँ दृष्टिबन्धक राख्दा कर छुट माग्ने, यो विषय अलिक गम्भीर छ।
मान्यज्यू छोट्याउनुहोस्, समय सकिन।
त्यसले गर्दा कर्मचारी मित्रहरूलाई पनि म आग्रह अनुरोध गर्न चाहन्छु कि हामीले राजस्व तिर्नबाट कन्जुसी गर्नु हुँदैन, राजस्व तिर्नबाट भाग्नु हुँदैन, घटी बढीमा छलफल गर्न सकिन्छ भन्दै यावत विषय थिए, बाँकी कुरा पुनः राख्ने समय भयो भने जानकारी गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मान्य राजन किराँती, त्यस पछाडि मान्य विनोद राई।
सभामुख महोदय, माननीय मुख्यमन्त्रीज्यूले अर्थ मन्त्रालयको तर्फबाट पेश गर्नुभएको अर्थ सम्बन्धी विधेयकको बारेमा छलफल भइराखेको छ। पूर्व मान्य मुख्यमन्त्री हिक्मत कार्कीज्यूले बजेट ल्याउने बेलामा सिद्धान्त र प्राथमिकताको विषयमा छलफल चलिरहँदा त्यतिखेर पनि मैले विषय राखेको थिएँ, बजेटलाई कहाँ प्राथमिकता दिने अहिले भन्ने सन्दर्भमा आफ्नो तर्कहरू प्रस्तुत गरेको थिएँ। र अहिले त्यो बजेट आउन सकेन, अध्यादेश मार्फत दुई पटक जारी भयो र अध्यादेश मार्फत जारी भएको बजेटलाई माननीय मुख्यमन्त्री केदार कार्कीज्यू मुख्यमन्त्री भइसकेपछि उहाँकै भाषामा भन्ने हो भने 10-15% प्रतिस्थापन गरेको भन्ने उहाँकै भाषामा हिजो प्रस्तुत भएको छ।
र सरस्वती अध्ययन गर्दा हेर्दाखेरि 10-15% प्रतिस्थापन गरी प्रस्तुत गरिएको बजेट र हिजो अध्यादेशबाट आएको बजेटमा खास त्यस्तो तात्विक अर्थ मैले देखिनँ। मैले भन्ने गरेको, मैले त्यतिखेर पनि भनेको थियौँ, हामीले भन्ने गरेका छौँ, हामी आत्मनिर्भर अर्थतन्त्रको बाटोमा जाने कि नजाने? आत्मनिर्भर अर्थतन्त्रको विकास नगरिकन हामी समृद्धिको कल्पना गर्न सक्छौँ? लाखौँ युवाहरूलाई बेरोजगारी भएर वैदेशिक रोजगारमा धाउनु परेको अवस्थालाई रोक्न सक्छौँ? उत्पादनमा हाम्रो बजेट खोइ, आत्मनिर्भर उद्यममा हाम्रो बजेट खोइ। यो खालि वितरणमुखी बजेट प्रस्तुत गरेर लगभग 37 अरबको बजेटलाई अर्को वर्ष हामी 51 अर्ब प्रस्तुत गर्ने गरी हामीले यस्तो खालको पनि बजेट बनाउन। अनि मैले सुन्ने गरेको छु, मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री, दलको नेताहरूको प्रभाव परेका अनि केही मन्त्रीहरूको प्रभाव परेका जिल्लाहरूमा अथाह बजेट लाने, अनि यो 93 जना अन्य सांसदहरू, अन्य माननीयहरूको चाहिँ त्यो कागलाई बेल पाक्यो हर्षण विस्मत जस्तो हुनुपर्ने। यो जनताको राजस्वबाट सङ्कलित भएको बजेट होइन। हरेक जनताको उत्तिकै अधिकार छैन र हरेक सांसदहरूको मान्यज्यूहरूको उत्तिकै अधिकार छैन र। अनि दुई चारवटा जिल्लामा दुई चारजना पौजालाले थुपर्ने अनि चाहिँ आफूलाई विकासवादी देख्ने, उत्पादनमा छैन, आत्मनिर्भरमा छैन, रोजगार सिर्जना गर्ने कार्यक्रममा छैन। अनि यो बजेटलाई मेरो तर्फबाट कागलाई बेल पाकेन हर्षण विस्मत भएको छ। यस अर्थले हुन त यहाँ बजेट प्रस्तुत भइसकेपछि हाम्रो कुरा यहाँ सुनवाई हुने, अब मुख्यमन्त्रीले जवाफ दिनुहुने, जे तयार भएको छ त्यही जारी हुने, यहाँ संशोधन हुने त केही पनि छैन, परिमार्जन हुने अवस्था त छैन। तर पनि यस्तो खालको तरिकाबाट हामी समृद्धिको कल्पना गर्न सक्दैनौँ। मेरो चाहिँ यो स्पष्ट धारणा हो। त्यसको साथसाथै अर्थमन्त्रीको हैसियतबाट मुख्यमन्त्रीले पेश गर्नुभएको प्रतिस्थापन विधेयकको बजेटबाट अलि बढी आफूलाई सस्तो लोकप्रियताको लागि प्रस्तुत गरेको जस्तो पनि मैले पाएँ। हिजो अध्यादेशबाट आएको बजेट र अहिलेको बजेटमा अघि नै मैले भने केही तात्विक भिन्नता देखिनँ मैले। सस्तो लोकप्रियताको लागि जुन कुरा कार्यान्वयन गर्न सकिँदैन, कार्यान्वयन गर्ने अवस्थाको म देख्दिनँ। प्रस्तुत भएको छ हिजो 10 वर्षभन्दा मुनिका बालबालिकाहरूको सम्पूर्ण उपचार खर्च सरकारले, प्रदेश सरकारले बेहोर्ने सम्भव छ? सम्भव होला? मेरो आफ्नो प्रश्न छ, यो सम्भव नहुने कुरा सस्तो लोकप्रियताको लागि नगरौँ होला। भविष्यको लागि मेरो यो सरकारको एउटा चाहिँ योजना हो, दृष्टिकोण हो, लक्ष्य हो भनेर राख्दा ठिक छ। तत्काल कार्यान्वयन हुने कुरा अहिले त्यति धेरै गतिलो कुरा हो कि जस्तो मलाई लाग्दैन। यस अर्थले सरकारलाई म के सुझावको रूपमा प्रस्तुत गर्न चाहन्छु भने अझै पनि हामी आत्मनिर्भर, स्वरोजगारमूलक, उत्पादनमूलक कार्यक्रमहरूमा पनि बजेट जाओस्, बजेटको प्राथमिकता होस्, त्यो गर्न सकियो भने मैले अघि नै पनि भनेको छु, बजेटलाई वृद्धि कसरी गर्ने, बजेटलाई वृद्धि नगरिकन वितरण मात्रै गरेर विकास पूर्वाधारको क्षेत्रमा बजेट वितरण गर्नुपर्छ, विनियोजन गर्नुपर्छ, एउटा अनिवार्य शर्त हो, अनिवार्य आवश्यकता हो। त्यसको साथसाथै कति प्रतिशत विकास बजेटमा, कति प्रतिशत उत्पादनमा, कति प्रतिशत सामाजिक सुरक्षामा, यसको मापदण्ड बनाएर बजेट प्रस्तुत गर्दाखेरि नै हाम्रो प्रदेशको समृद्धि, हाम्रो प्रदेशको जनसमुदायको चाहिँ भविष्य, आर्थिक उन्नति, आत्मनिर्भर सबै खालको चाहिँ दिशातिर अगाडि बढ्न सकिन्छ भन्ने मेरो एउटा विश्वास। यही ढङ्गले सरकार अगाडि बढोस् भन्ने शुभकामनासहित, शुभेच्छासहित आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य विनोद राई, यस पछाडि मान्य डोल्मा तामाङ।
मान्य सभामुख महोदय, अहिले हामी कोशी प्रदेशको आर्थिक अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 माथि छलफलमा छौँ। म मुख्यमन्त्रीजीलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। सबैभन्दा पहिला म यो रोस्टममा उभिएर हमासको आक्रमणमा परी नेपाली विद्यार्थीहरूको विदेशी भूमिमा मृत्यु भएकोमा कोशी प्रदेशको यो सभालबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। केही महिना अगाडि नेपालको पश्चिमका जिल्लामा गएको भूकम्पमा परी दिवंगत हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यो सँगसँगै हामीले 1 करोड रुपियाँ त पैसा सहयोग पठायौँ, कोशीमा पनि भूकम्प आउन सक्छ भनेर सरकार सचेत बनौँ। सरसर्ती हेर्दा यो विधेयकमा केही परिवर्तनका लक्षणहरू, जसरी हरेक बादलको घेरामा, हरेक बादलको कालो घेरामा चाँदीको घेरा हुन्छ भन्छन्, त्यसै गरी भर्खरै निर्वाचित हुनुभएका, नियुक्त हुनुभएका मुख्यमन्त्रीले केही सङ्केतहरू दिनुभएको छ। यसका निम्ति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। राजनीतिले निराशाहरूलाई दूर गर्ने, आशा र भरोसालाई नजिक ल्याउने हो। यो बजेटलाई हामीले थोरै मात्र संशोधन गर्न, प्रतिस्थापन गर्न सकेका छौँ। पूर्व सरकारले ल्याएको बजेट जहाँ जहाँ मन्त्री छन् त्यहाँ त्यहाँ मात्रै बजेट जाँदो रहेछ। मेरो बाजेले भन्नुहुन्थ्यो, मेरो बाजे अलिक होचो हुन्थेछ, ब्रिटिस आर्मीमा भर्ती लाग्नु जाँदा पहिलाचोटि फिर्ता हुनुभयो, फेरि दोस्रो पटक जानुभएछ, दोस्रो पटक पनि तेरो हाइट पुगेन भनेछ। अनि मेरो बाजेले भन्नुभएछ, यो सरकार होचोले हानेको दुश्मन मर्दैन भनेर प्रश्न उठाउनु भएको रहेछ। त्यसै गरी अघिल्लो सरकारले ल्याएको बजेट हेर्दाखेरि बडो आक्रोश र निराशा मात्रै थियो। खानेपानी सिँचाइ 2 लाख राखेको छन्। ए मन्त्रीज्यू, 2 लाखले खानेपानी सिँचाइ आउँछ? हामीले सोच्नुपर्नेछ। राजनीति त घिनाउला मान्छेहरूले गर्ने खेल भए, राजनीति इमान्दारले गर्नु पर्यो, दर्शनले गर्नु पर्यो। त्यतातिर पनि हामी 93 जना मान्यहरू नै लक्षित बनौँ, अनुशासित बनौँ। र सबैभन्दा पहिला म यो बजेटको समर्थन गर्दै केही कमजोरीहरू, जसरी असल कामका निम्ति काम गर्दा कहिले कहिले केही नराम्रा कामहरू पनि आउँछन्, यसमा मैले अहिले यातायात भनेको मान्छेको साधन र साध्य पनि हो। यातायातमा अलिक धेरै कर लगाइयो कि भन्ने मलाई लागेको छ, यसमा केही सुधार गर्न सकिन्छ कि। अर्को पर्यटनमा हामीले लक्षित कार्यक्रमहरू गर्न सकिनौँ कि। मेरो जिल्लामा दिनभरि कोदालो खन्दा 500 पैसा प्राप्त हुन्छ। यहाँ पर्यटनमा कुनै पर्यटकीय क्षेत्रमा नेपालीले पस्दाखेरि 200 तिर्नुपर्ने लेखिएको रहेछ, त्यो पनि मैले अलिकति सम्भव देखिनँ। आन्तरिक पर्यटनलाई बढाउनको निम्ति दिनभरि मान्छेले 500 पैसा कमाएर कुनै ठाउँमा घुम्न जानको निम्ति 200 रुपियाँ दिन नसक्ने हो कि? हामी नेपालीको हैसियत र क्षमता त छैन कि? यसबारे पनि सोचियोस्। र कृषिमा मुख्य कुरो, नेपाल कृषि प्रधान देश हो, त्यसैले कृषिमा हामी लक्षित हुनु जरुरी छ। पहाडमा बाँदरले र भालुले, बाँदरले मान्छेले लगाएको कमाइ खान्छ, भालुले मान्छेमाथि आक्रमण गर्छ, तराईमा हात्तीले मान्छेमाथि आक्रमण गर्छ र तराईमा हात्तीले किसानले लगाएको बाली खान्छ। हामीले यदि नेपाललाई समृद्धिको बाटोतिर लाने, कोशी प्रदेशलाई साँच्चै नै हामीले सातै जिल्लामा प्रतिस्पर्धा गरेर अगाडि बढ्ने भने हामीले कृषि क्षेत्रमा बेसी लगानी गर्नुपर्छ, कृषकहरूलाई बेसी हामीले उत्प्रेरणा दिनुपर्ने जरुरी छ। बाँझो जमिन फोर्नको निम्ति हामीले सरकारले, यो सरकारले, प्रदेशको सरकारले ठोस कार्यक्रमहरूमा अगाडि निर्दिष्ट भएर बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भयो भने पहाडका बाँझो जमिन, तराईका बाँझो जमिनहरू हामीले फोरेर सुन्दर एउटा समृद्धि कोशी प्रदेशको परिकल्पना गर्न सक्छौँ। त्यसप्रति पनि हामी परिलक्षित हुनुपर्छ। र अर्को कुरो अर्थ सम्बन्धीको कुरोमा हाम्रो समस्या भनेको फुटबल जत्रो छ, भकुन्डो जत्रो छ, तर समाधानको पाटो भनेको सानो एउटा मटेङ्ग्रा गुच्छा जस्तो छ। तत्कालै हामी गर्न सक्दैनौँ, तर हामीले प्रत्येक वर्षको योजनाहरूलाई अध्यावधि गरेर एउटा गम्भीर निर्णय, एउटा निडर निर्णय र एउटा अनुशासित काम गर्न सक्यौँ भने हामी कोशी प्रदेशलाई एक वर्ष त बित्यो हामी निर्वाचित भएको, अब बाँकी 4 वर्षमा हामी केही अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ मलाई। त्यसका प्रति हामी सबै मान्यहरू, कोशी प्रदेशका जनताहरू मिल्नुपर्छ र सरकारले, राज्यले लगानीपूर्ण मैत्री वातावरण खोलाउनुपर्छ। आज उद्योग धन्दाहरू नेपालको यो दोस्रो सहर हो विराटनगर, तर आज विराटनगर दोस्रो सहरबाट अलिक पर पर गएको अनुभूति हुन्छ। यहाँका उद्योगहरू बीपी कोइरालाले सामाजिक परिवर्तन गर्दा गिरिजाप्रसाद कोइरालाले यहीँकै जुट मिलमा क्रान्ति गर्नुभएको थियो। बीपी कोइरालाले भन्नुभयो, म पहाड, नेपाल पहाडै पहाडले भरिएको छ, म पहाडमा मोटर बाटो पुर्याउन चाहन्छु, तर ए पहाडी जनताहरू हो, तराईबाट नुन, चामल, तेल, लत्ता कपडा सबै ट्रक भरि जाँदा तिमीले पनि गाउँबाट त्यो ट्रक भरि बन्द काउली, फुलकाउली, सागै लाएर पनि भरेर पठाउनुपर्छ। त्यसका निम्ति म नेपाल पहाडै पहाडले भरिए पनि त्यसका निम्ति म पहाडलाई प्रमुखतामा राख्छु, सडक पुर्याउँछु र खानेपानीको अभावले 60% मान्छेलाई रोग लागिरहेछ, त्यो पनि निदान गर्छु भनेर बीपी कोइरालाले भन्नुभएको थियो। र अर्को कुरो मैले सानो टिप्पणी गरेँ, यो कोशी प्रदेश सरकार अन्तर्गतका निकायहरूमा कार्यरत कर्मचारी र निजको परिवार साथै त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्नातकोत्तर क्याम्पस विराटनगरका कर्मचारीहरूलाई लाग्ने शुल्कमा 50% छुट भनियो। यो कोशी प्रदेशमा अरू पनि त आङ्गिक क्याम्पसहरू छ, त्यो क्याम्पस किन छुट्याइयो? यति भन्दै म बजेटका बारेमा संक्षिप्त रूपमा केही चाँदीका घेरा आएका छन्, यसलाई म शुभकामना दिन्छु। धन्यवाद।
मान्य डोल्मा तामाङ, यस पछाडि मान्य छविलाल चुडाल।
सभामुख महोदय, यस सम्मानित सदनबाट लोकतान्त्रिक गणतन्त्र ल्याउन आफ्नो प्राण आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई सम्झँदै प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको अध्यादेश 2080 नेपालको संविधान अनुसार प्रदेश सरकारले स्वीकार गरिसकेको हुँदा यो अध्यादेशलाई प्रतिस्थापन गर्न तर्जुमा गरिएको यो आर्थिक वर्ष 2080-81 को कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमाथि आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, असल नियत राखी लोकतान्त्रिक विधि मार्फत कानुन निर्माण गर्नु आफैमा असल काम हो। यस प्रदेश सभामा पेश भई छलफलमा रहेको यो अर्थ सम्बन्धी विधेयक प्रदेश सरकार सञ्चालन गर्न अपरिहार्य अर्थ सम्बन्धी प्रस्तावलाई अध्ययन गर्दा विधेयकमा प्रस्तुत सबै प्रावधान व्यवहारिक, आवश्यकीय र समय सापेक्ष देखिएको हुँदा म यसलाई पूर्ण समर्थन गर्छु। हामी माननीयहरू सम्पूर्ण क्षेत्रमा विज्ञ छौँ भन्ने छैन। करको विषयमा विज्ञहरूसँग सल्लाह सुझाव लिई दोहोरो करको मारमा कसैलाई नपर्ने गरी र केही मनोरञ्जनको करमा तलमाथि लगानीको आधारमा करको मूल्य निर्धारण गर्न सुझाव दिन चाहन्छु। सभामुख महोदय, कोशी प्रदेश संसारको सबभन्दा अग्लो चुचुरो सगरमाथादेखि नेपालको होचो स्थान रहेको प्रदेश हो। हाम्रो प्रदेश कृषि, पर्यटन, उद्योग धन्दा लगायत विभिन्न क्षेत्रमा प्रशस्त सम्भावना बोकेको प्रदेश हो। त्यसैले कोशी प्रदेश एक नम्बर प्रदेश बन्नुपर्छ। सम्पूर्ण माननीयज्यूहरू एकजुट भई सरकारको असल कार्यको समर्थन र गलत कार्यको खबरदारी गर्दै नागरिकप्रति उत्तरदायी हुने हो भने कोशी प्रदेश अरू प्रदेशको मार्गदर्शक बन्नेछ। सभामुख महोदय, आज हामी एकदमै संवेदनशील घडीमा उभिएका छौँ। संविधानको धारा 168 को उपधारा 5 मा उभिन पुगेका छौँ। यस विषयलाई हामी सम्पूर्ण माननीयज्यूहरूले गम्भीरतापूर्वक लिनुपर्दछ। देशमा दिनदिनै उच्छृङ्खल घटनाहरू घटिरहेका छन्।
सङ्घीयतामाथि प्रश्न, लोकतान्त्रिक पद्धतिमाथि नै खतरा आउने स्थितिलाई पनि पूर्ण रूपमा नकार्न सकिँदैन। त्यसैले व्यवस्था फेरियो, अवस्था फेरिएन, सङ्घीयता नै चाहिँदैन भन्नेहरूलाई जनताको मन जित्ने, आम नागरिकको अपेक्षालाई सम्बोधन गर्ने उद्देश्यले यो अर्थ विधेयक आएको छ। हामी माननीयहरू नागरिकप्रति उत्तरदायी हुनै पर्छ। हामीले संविधानको धारा 168 को उपधारा 5 प्रयोग गर्यौँ। यसलाई गठबन्धनलाई प्वाल पार्ने राजनीतिक दाउपेच मात्र हो भन्न मिल्दैन। यसको परीक्षणको दिन पनि आउँदैछ। प्रदेशको राजनीतिक स्थिरता र यो व्यवस्था संरक्षण गर्न, यो सरकारलाई सफल बनाउन हरेक भूमिकामा रहेर सहयोग गर्ने बाचा गर्दै मेरो यो अर्थ सम्बन्धी भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। हस्, नमस्कार, जय नेपाल।
मान्य छवि चुडाल, यस पछाडि मान्य रामप्रसाद महतो।
माननीय सभामुख महोदय, मान्य आर्थिक मामिला तथा योजना मन्त्रालय समेत सम्हाल्नुभएको मुख्यमन्त्रीज्यूले यो प्रतिस्थापन आर्थिक विधेयक अत्यन्तै मिहिनेतका साथ यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ। उहाँलाई विशेष आभार र धन्यवाद दिन चाहन्छु। तर पनि यसमा केही विषयहरू मलाई आफूलाई लागेका विषयहरू तपाईहरुको बीचमा प्रस्तुत गर्न चाहन्छु। आज चाहिँ व्यवसायहरू दिनानुदिन करको वृद्धिले गर्दाखेरि औपचारिक कारोबारभन्दा अनौपचारिक कारोबार गरेको कारणले आज चाहिँ हाम्रो राज्य चाहिँ आर्थिक सङ्कटमा गइरहेको छ। त्यसकारण अब हामीले करको दरलाई घटाएर र यसलाई चाहिँ भोल्युममा करका दायराहरू चाहिँ बढाउने खालको नीति सोच्नु पर्यो। त्यस्तै गरेर आज हाम्रो सवारी साधनको आयु चाहिँ 20 वर्ष हुने, एम्बुलेन्स चाहिँ 10 वर्षमा कबाडीको रूपमा बेच्नु पर्ने, त्यसलाई एम्बुलेन्सकै रूपमा प्रयोग गर्न नसके पनि त्यसलाई सबवान अथवा मोबाइल क्लिनिक अथवा के को रूपमा उपयोग गर्न सकिन्छ, त्यसलाई वैकल्पिक व्यवस्था गर्ने खालको चाहिँ यो विधेयकको अङ्ग बन्न सक्यो भने त्यस्ता खालका स्रोत साधनहरूलाई हामीले कम खर्चमा बढी परिचालन गर्न सक्थ्यौँ भन्ने मेरो राय छ। त्यस्तै गरेर आज चाहिँ देशैभर कोशी प्रदेशमा मात्रै होइन, कर चुहावट चाहिँ व्यापक छ। त्यो कर चुहावटलाई नियन्त्रण गर्ने यो विधेयकमा तपाईँले योजना अङ्गको रूपमा चाहिँ समावेश गर्नुभएको भए अझै यसले महत्त्व राख्थ्यो भन्ने मेरो सुझाव छ। त्यस्तै गरेर आज चाहिँ स्थानीय तहलाई दिएका नदी नालाका गिटी बालुवाको चाहिँ जुन अधिकार छ, ठेक्का प्रणाली छ, आज कुनै नदी नालामा चाहिँ गिटी बालुवा ठेक्का लागेको छैन। यसले हाम्रो भोलि बजेट कार्यान्वयन गर्ने कुरामा यदि हामीले गिटी बालुवा पाएनौँ भने हामीले लक्ष्य राखेको निर्माणका कार्यहरू अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ। त्यसकारण यसलाई प्रदेश सरकारले कसरी हुन्छ व्यवस्थित गर्ने कुरामा यो आर्थिक विधेयकमा समेट्न सकियो भने अझ राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। त्यस्तै गरेर करका सूचीहरू यहाँ धेरै नै आएका छन्, तर यसमध्ये पनि अझै करका सूचीहरू यहाँ छुटेका छन्। ती सूचीहरू अझै थप गर्न सकिने के के छन्, ती सूचीहरूलाई समेत यसमा समावेश गरियोस् भन्ने कुरा राख्न चाहन्छु। त्यस्तै गरेर अहिले चाहिँ हाम्रो व्यवसायिक फर्म व्यवसायहरू चाहिँ कतिपय फर्महरू अझै पनि दर्तामा आएका छैनन्, तिनीहरू चाहिँ सूचीकृत भएका छैनन्। एकचोटि हामीले प्रदेशको एउटा प्रदेश स्तरीय आह्वान गरेर नोमिनल एउटा न्यूनतम शुल्क राखेर चाहिँ उनीहरूलाई दर्ता गर्ने वातावरण बनायो भने आगामी दिनमा ती सबै चाहिँ के हुनेछन्, करको दायरामा आउनेछन् र हाम्रो कर चाहिँ के हुन्छ, भोल्युममा विकास भएर जानेछ। यो कुरामा पनि यो विधेयकमा ध्यान जाओस् भन्न चाहन्छु। त्यस्तै गरेर उहाँले चाहिँ मुख्यमन्त्रीज्यूले एक ठाउँमा चाहिँ करको दर घटाउने बढाउने छुट दिने चाहिँ सरकारको तजविजमा हुनेछ भनेर लेख्नु भएको छ। त्यो कति औचित्यपूर्ण छ। आज प्रदेश सभामा अर्थ समिति पनि बनिसकेको छ। त्यस्ता विषयहरूलाई छुट दिने हो भने कुन प्रकारकालाई छुट दिने, बढाउने हो भने कुनलाई बढाउने अथवा के गर्ने भन्ने विषयमा स्पष्ट त्यो विधेयकमा अङ्गको रूपमा आयो भने मात्रै अर्थ समितिमा परामर्श गरेर मात्रै सरकारले त्यो खालका कार्यक्रमहरू लागू गरेर अगाडि बढ्न सक्यो भने त्यसले अझै महत्त्व राख्नेछ। त्यस्तै गरेर आज चाहिँ हाम्रा सवारी साधनहरू, मेसिन औजारहरू चाहिँ थुप्रै कबाडीको रूपमा विभिन्न मन्त्रालय, सरकारी कार्यालयहरूमा चाहिँ हामीले रहेको देख्न पाउँछौँ। तिनीहरूलाई हामीले बिक्री वितरण गर्ने ऐन कानुन स्पष्ट रूपमा ल्याएर चाहिँ प्रदेशलाई चाहिँ आम्दानी बढाउने खालको कार्यक्रम यसमा यो विधेयकको अङ्गको रूपमा ल्यायौँ भने त्यस्ता खालका कबाडीले रोकेको ठाउँमा हाम्रा सवारी साधनहरू पार्किङ गर्ने ठाउँ पनि हुने र त्यसलाई व्यवस्थित गरेर अगाडि पनि जान सकिने र खर्चलाई कम गरेर आम्दानी बढाउन सकिन्छ। यो कुरामा पनि ध्यान जाओस्। त्यस्तै गरेर आज चाहिँ विशेषज्ञ परामर्श दिने धेरै डाक्टर, इन्जिनियर, वकिल सँगसँगै आज हाम्रो 5% कमिसन भन्ने त औपचारिक रूप जस्तै तपाईँको चाहिँ एक खालको आम्दानीको स्रोत छ। त्यो आम्दानीका स्रोतहरूलाई हामीले करको प्रणालीमा कसरी ल्याएर त्यसलाई फर्मल रूपमा अगाडि बढाएर जाने, त्यसले पनि हाम्रो प्रदेश स्तरको एउटा चाहिँ आम्दानीको स्रोत बन्न सक्छ। यी सबै विषयहरूलाई समावेश गरेर ल्याउनु भएमा आर्थिक मामिला तथा योजना मन्त्रालय समेत सम्हाल्नुभएका मुख्यमन्त्रीले ल्याउनु भएको यो अर्थ विधेयक अझै पूर्णता पाउनेछ र हाम्रो प्रदेशलाई अझै यसले समुन्नत र हरेक कार्यक्रमहरू अगाडि बढाउनको निम्ति सहयोग पुग्नेछ भन्ने विश्वास राख्दै सभामुख महोदयले दिनुभएको यस समयलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य रामप्रसाद महतो।
धन्यवाद सभामुख महोदय। आर्थिक मामिला तथा योजना मन्त्रालय समेत सम्हालिराख्नु भएका हाम्रा मुख्यमन्त्रीज्यूबाट जुन बजेट प्रस्तुत हुनु गरेको छ त्यसमा सैद्धान्तिक छलफलका विषयमा भाग लिन पाउँदा खुसी नै भएको छु। सभामुख महोदय, हिजो मुख्यमन्त्रीज्यूले वाचनको क्रममा 25 लाखभन्दा मुनिको बजेट पहिला अध्यादेशबाट आएको बजेटलाई हटाइएको छु भनेर भन्नुभएको थियो। त्यो बजेटको किताबहरू आजसम्म उपलब्ध भएको छैन। त्यो हेर्दा के छटेको छ के त्यहाँ कायम छ भन्ने कुरा भन्ने बेला मलाई लाग्छ आज आएको छैन। तर त्यसमा सभामुख मार्फत मुख्यमन्त्रीज्यूलाई सम्बन्धित क्षेत्रको मान्यजीहरूलाई बाट सल्लाह र सुझाव लिएर योजनाहरूलाई समेट्ने अथवा त्यहाँबाट हटाउने काम गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। हामी हाम्रो मुख्यमन्त्री सबैको मुख्यमन्त्री, शक्तिशाली मुख्यमन्त्रीको रूपमा पाएका छौँ। सभामुख महोदय, विगतको अध्यादेश मार्फत ल्याएको बजेटहरूमा सडकतिर अथवा मठ मन्दिरतिर अथवा खानेपानीतिर 25 लाखभन्दा मुनिको 20.5 लाख अथवा 23 लाख अथवा 15 लाख अथवा 10 लाख अथवा 5 लाख, 5 लाख मात्रै दिएर त्यो अधुरो योजना पुरा हुने हिसाबले पनि मलाई लाग्छ मान्यजीहरूले त्यसलाई प्राथमिकतामा राखेको हुनुपर्दछ। अब त्यो योजनाहरू अधुरो रहने, थोरै पैसामा काम हुने अधुरोलाई प्राथमिकतामा दिने हिसाबले छुट्याएको हुनुपर्दछ भने त्यसलाई कसरी सम्बोधन हुने र आजसम्म त्यो किताब उपलब्ध भएको छैन। त्यसमा हेर्ने अनि त्यसपछि कुरा राख्ने, छलफल गर्ने समय कतिको हुन्छ हामीलाई, त्यो चाहिँ तत्कालै आजै उपलब्ध गराउनको लागि म सभामुख मार्फत त्यो ध्यान आकर्षण गराउन चाहन्छु। सडकहरू 25 लाखमा थोरै 2-4 लाख थपेर त्यो अरू योजनाहरू जुन सानो सानो योजनाहरू कटौती भयो त्यसबाट त्यहाँ थपेको छ कि छैन। खानेपानीमै थोरै थपेर त्यो 25 लाख अथवा थोरै थोरै योजनाहरू दिएर त्यो अधुरो योजनाहरू कुनै ठाउँमा टङ्की बनिसकेको छ, पाइप विस्तार गर्न बाँकी छ। कुनै ठाउँमा मठ मन्दिरहरूमा 10 लाख 15 लाख अथवा 5 लाख दिएर कुनै एउटा गेट बनाउन बाँकी छ। त्यो योजनाहरू, त्यस्तो योजनाहरूलाई स्थानीय तहले पनि नहेर्ने, प्रदेश सरकारले पनि नहेर्ने, अनि त्यो योजनाको अवस्था के रहने, अधुरो नै अधुरो अवस्थामा रहने भएकोले सभामुखज्यू मार्फत म मुख्यमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। जस्तो तपाईँको सुनसरीको सदरमुकाम इनरवा जोड्ने र बोर्डरदेखि इनरवा कौवाखोज भन्ने बाटो धेरै दिनदेखि प्रख्यात भएको छ। त्यो निर्माण व्यवसायले पन्छेर हिँडेको छ। त्यसलाई प्रदेश सरकार मार्फत त्यो सङ्घीय सरकारको योजना हो, त्यसलाई कसरी हुन्छ त्यो एकदमै बजारसँग जोडिएको छ, सदर मुकामसँग जोडिएको छ, आय आर्जनसँग जोडिएको छ, किसानसँग जोडिएको छ। एकदमै अप्ठ्यारो अवस्था रहेको छ। सभामुख महोदय, त्यो लगभग 20-22 किलोमिटर त्यसलाई मुख्यमन्त्रीज्यूलाई म सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहेँ। र यो के अरे विधेयक जुन के अरे बजेटमा कोही समर्थन गर्ने कोही विरोधमा जाने मलाई त लाग्दैन, किनभने विरोधमा त एकजना पनि बोलेन भनेको अर्थ बजेटमा पूर्ण समर्थन छँदैछ र सबैको मुख्यमन्त्री भएकोले सबैको म हुँ भन्ने कुरा आउने दिनले मुख्यमन्त्रीज्यूले देखाओस्, त्यो चाहिँ आग्रह गर्दै यो समय उपलब्ध गराएकोमा सभामुखजीलाई म धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, कोशी प्रदेश आर्थिक अध्यादेश 2080 लाई प्रतिस्थापन गर्न बनेको कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 माथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब यो बैठक 30 मिनटसम्मका लागि स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।